नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। जेनजीहरूको आन्दोलनले एक महिना पुरा गर्दा राजनीतिक दलका नेताहरू पनि सलबलाउन थालेका छन्। उनीहरू सरकारमाथि र जेनजी आन्दोलनमाथि नै प्रश्न उठाइरहेका छन्। कतिपय दलहरू चुनावमा जानका लागि तयार भइरहेका छन्, चुनावी वातावरण बनाउन आग्रह गरिरहेका छन्, तर नेकपा एमाले भने चुनावभन्दा अगाडि नै संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च जाने तयारी गरिरहेको छ। टकराव झन बढ्ने हो कि भन्ने आशंका उत्पन्न भएको छ, किनकि अन्तरिम सरकारका विरुद्धमा केही जेनजीका समूहहरू पनि सडकमा देखिएका छन्। उनीहरू भनिरहेका छन् प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव यसै पटक हुनुपर्छ। तर प्रधानमन्त्री सुशीला कार्कीले अहिलेको शासकीय स्वरूप फेर्न यो सरकारलाई अधिकार नभएको प्रष्ट सन्देश दिएपछि झन अब के होला भन्ने एउटा प्रश्न उब्जाइएको छ। राजनीतिक उथल-पुथल किन भयो र अबको परिघटना कस्तो देखिन्छ, हामी यिनै विषयमा विश्लेषण गर्नेछौँ। हामीसँग हुनुहुन्छ वाम विश्लेषक एवं वरिष्ठ पत्रकार हस्तबहादुर केसी। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
अब यो राजनीतिक परिस्थिति एकाएक उथल पुथल भयो एक महिना अगाडि ठ्याक्कै।
हजुर,
जेनजीहरू आन्दोलनमा आए, 23 र 24 गतेको घटनाले सत्ता परिवर्तन गर्यो र संविधान बाहिरबाट यति बेला अन्तरिम सरकार बनेको छ। उसले म्यान्डेट पाएको छ चुनाव गराउने, तर कतिपय दल चुनावमा सहभागी हुने भने तापनि कतिपय दलले फेरि यो चुनाव हुन सक्दैन भनिरहेका छन्।
हजुर।
यो अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चुनाव त चाहिँ फागुन 21 गते जुन तोकेको छ नि, यो चुनाव हुँदैन। त्यति बेला मुलुकको राजनीतिक परिस्थिति अर्कै ठाउँमा गइसकेका हुनेछ। किनभने जेनजी पुस्ताले फागुन 21 गते 2084 मा हुने चुनावलाई 82को फागुन 21 गते हुने गरी त्यत्रो बलिदान गरेको होइन। यो दुनियाँलाई जगजाहेर छ, विश्वले समेत यसको चाहिँ मूल्याङ्कन गरिसकेको छ। त्यसो भएर मुलुकमा अहिले जुन राष्ट्रिय राजनीतिमा जुन परिवर्तन आएको छ, यो घटना 81 भयो जस्तो देखिन्छ। तर यो चाहिँ के हो भन्नुहुन्छ भने 2046 सालदेखि यता सरकारमा सत्तामा बसेका संसदवादी राजनैतिक दलहरू Nepali Congress, Nepal Communist Party A माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छ अहिले लगायतका संसदवादी पार्टीहरू र उनका नेताहरूले गरेको चाहिँ भ्रष्टाचार, अनैतिकता, अहङ्कार, घमण्ड, राष्ट्रघाती, देशघाती जो सबै खाले अपराधहरू गरे र त्यो अपराध गर्नेहरूलाई जुन खालको संरक्षण गरे, यो विश्वकै पहिलो राजनीतिक अवस्था मुलुकको। त्यसबाट चाहिँ कुनै न कुनै तरिकाबाट देशमा विद्रोह हुन जरुरी थियो। अब अरू संसदभन्दा बाहिर रहेका कम्युनिस्ट पार्टीहरू जो क्रान्तिकारी कम्युनिस्ट पार्टी छन् उनीहरूको रणनैतिक लक्ष्य नयाँ जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवाद साम्यवादमा जाने लक्ष्य छ। त्यसको तयारी चाहिँ नपुगिरहेको अवस्था हो। जहाँसम्म कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि नेकपा एमाले, नेकपा माओवादी केन्द्रले जुन आफूलाई कम्युनिस्ट पार्टीको रूपमा अब जनताका बिचमा उनीहरू गइरहेका अवस्था थियो र अब समाजवाद उन्मुख संविधान पनि लेखिएको छ। नेपाली काङ्ग्रेस त्यो पुरातन पद्धति बेलाको राप्रा समिति मिलेर बनेको संविधान हो त्यो। त भने उनीहरू चाहिँ यही दलाल तथा नोकरशाही पुँजीपति वर्ग अर्थात् दलाल संसदीय व्यवस्थाबाटै समाजवाद ल्याउनुपर्छ, समाजवाद लागू गर्नुपर्छ भन्ने एमाले माओवादी कम्युनिस्ट होइनन्। उनलाई जनतालाई ढाँट्ने, जनतालाई चाहिँ मतलब भोट ब्याङ्क बनाउने र विभिन्न प्रलोभन देखाउने र चुनाव जिताइसकेपछि दुई तिहाईको बहुमतको सरकार पनि लगभग बनाए एमाले र माओवादी मिलेर। आपसी कारणले चाहिँ उनीहरूका व्यवहार नमिलेर, सिटहरू नमिलेर प्रधानमन्त्री एउटै हुने देशमा संवैधानिक व्यवस्था छ, संसारमा यस्तै हुन्छ नि त। अब दुईवटा प्रधानमन्त्री हुन खोज्दाखेरि चाहिँ केपी ओली र चाहिँ प्रचण्डकोजीको बिचमा जुन खालको व्यक्तिगत लडाइँ हो, त्यसले गर्दा चाहिँ अब त्यसमा अदालत पनि पस्यो, पार्टी विभाजन भएको अहिले विभाजित छ। त्यसो यी चाहिँ कम्युनिस्ट नामका कलङ्कहरू, नक्कली कम्युनिस्टहरू, मार्क्सवाद लेनिनवाद र माओवादको समेत चाहिँ जामा पहिरेर नेपाली जनताका बिचमा चाहिँ जुन नाच प्रदर्शन गरे नि, नृत्य, अनि नृत्य हेर्न त धेरै मान्छे आउँछन् रङ्गशालाहरूमा, तपाईँको चाहिँ सिनेमा हलहरूमा जो कलाकारहरूले नृत्य प्रदर्शन गर्ने बित्तिकै अहिले पनि हामी देख्छौँ नि त। भने एउटा चटकीले चाहिँ गर्दाखेरि पनि सर्पको पनि आउँछन् भने त्यस्तै भुल भुलैयामा जनतालाई गएर जो सत्तामा गएर भ्रष्टाचारी गरेर यसको पछाडि तपाईँले के हो भन्ने कुरा गर्नुहोला। यो चाहिँ यो परिस्थिति आउनुको पछाडि अब अहिले जो शेरबहादुर देउबा र भाउजू चाहिँ आर्जु राणाले पिटाइ खानुभयो नि,
बुढानीलकण्ठमा आफ्नै निवासमा
मर्ने बेलामा आफ्नै निवासमा, यो मर्ने बेलामा 5 पल्ट प्रधानमन्त्री भइसक्यो, 80 वर्ष वरपर भइसकेको, अब त चाहिँ आराम गर्नु हो नि त। त्यो बेलामा नेपाली जनताका छोराछोरीहरूले पिटाइ खानु पर्यो, त्यसको कारण के त भन्ने छ नि हाम्रो भनाइ, सङ्गत गुणको फल। केपी ओलीको सङ्गतका कारणले उहाँले पिटाइ खानुभयो,
केपी ओलीको सङ्गतका कारण देउबा दम्पतिले पिटाइ खाए।
उहाँले पिटाइ खानुभयो, पिटाइ खानुभयो। दोस्रो नम्बरमा जो अहिले केपी ओली चाहिँ यो 23 गतेको नरसंहार, बर्बर हत्याकाण्ड, जेनजी पुस्ताका चाहिँ भनौँ 12-13 वर्षदेखि 28 वर्ष बिचका स्कुले बच्चा बच्चीहरू जो स्कुल कलेजकै युनिफर्ममा ड्रेसमै चाहिँ होइन टाउकोमा ताकिँदै गोली हानिएको छ, छातीमा गोली हानिएको छ र होइन घटनास्थलमै 19, 20, 21 जनाको त ठहरै चाहिँ हत्या भयो। र यस्तो नरसंहार हत्या गर्ने जुन खालको उसमा पनि उहाँ अन्तिम सुङमा पनि चाहिँ उहाँले कुनै पश्चाताप गर्नु भएन, त्यसलाई रोक्न खोज्नु भएन। यद्यपि चाहिँ राजीनामा माग भयो, गृहमन्त्री राजीनामा दिनु उहाँले दिन खोज्नु भएन। अनि त्यो किन भन्नुहुन्छ, मैले पहिल्यै भने उहाँले चाहिँ भोलिपल्टको जुन घटनाको पछाडि त केपी ओली चाहिँ त्यसको जवाबदेही हुनुहुन्छ र शेरबहादुर देउबा, शेरबहादुर देउबाले पिटाइ खाएको कुरा गरेँ मैले, जो अघिल्लो 23 गते त्यो नरसंहार बर्बर हत्याकाण्ड संसारकै पहिलो हो यो 71 ईसा पूर्व हो।
यसरी 27 घन्टामै सत्ता परिवर्तनदेखि भौतिक संरचनासम्म ध्वस्त भएको।
ल हेर्नुहोस् न, 71 ईसा पूर्व रोमन चाहिँ दास मालिकका विरुद्ध स्पार्टाकसले जुन विद्रोह गरेका थिए नि त, त्यो विद्रोहदेखि लिएर आजसम्म आइपुग्दाखेरि संसारमा धेरै राजनीतिक उथल पुथल भएका छन्। धार्मिक युद्ध भए, विश्वयुद्धहरू भए, फ्रान्सी राज्य क्रान्ति भयो, बेलायतमा विभिन्नहरू भए होइन, त्यसै अमेरिकी स्वतन्त्र सङ्ग्राम, भारतीय स्वतन्त्र सङ्ग्रामदेखि लिएर अनि रुसमा भएको समाजवादी क्रान्ति, वैज्ञानिक स्वतन्त्र क्रान्ति, चिनमा भएको क्रान्ति, नेपालमा 7 सालदेखि अहिलेसम्मका सबै भए नि। योभन्दा नयाँ घटना हो यो। किन भन्दा स्कुले बच्चा बच्चीहरूलाई, आफ्नै छोरा नातिहरूलाई राज्यमा बसेकाहरूले सामान्य कुरो कुनै राजनैतिक एजेन्डा थिएन, यद्यपि उनीहरूले चाहिँ भ्रष्टाचार भइरहेको, भ्रष्टाचार गरेको नेताले भ्रष्टाचारलाई बचाएको, देशलाई पुरै कुशासनमा डुबाएकोदेखि लिएर हरेक कुरा जनताले आलोचना गर्दाखेरि जनताले चाहिँ उनीहरूको भ्रष्टीकरणको बारेमा, उनका अनैतिकताका बारेमा, देश र जनताको घात गरेको विषयमा चाहिँ सामाजिक सञ्जालमा आलोचना गर्दाखेरि त्यो अहिलेको विज्ञान र प्रविधिको मात्र सूचना प्रविधि युगले जुन एउटा खाका कोरेको मात्र नै सञ्जाल गरेको छ विश्व जनसमुदायका बिचमा, त यो जेनजी पुस्ता अथवा युवा पुस्ता अहिले नेपालमा सबैभन्दा अगाडि छ।
अब यहाँनिर
बुझ्नुहोस् है, म अझ थोरै हो। यस्तो बेलामा चाहिँ उनले मात्रै एउटा के माग राखेका थिए भन्दा यो भ्रष्टाचारको चाहिँ मतलब भ्रष्टाचार रोकियोस्, अन्त्य पनि भनेर रोकियो, पेलाघाटमा छ, रोकियोस्, सुशासन होस्, नेताका छोराछोरी सन्तानले राम्रो पढ्न पर्ने राम्रो अवसर पाउने, अरू जनताका छोरी पढाइमा पनि पर्नुपर्ने र बेरोजगार हुनुपर्ने भगवान्ले यसो अन्त्य भन्ने माग चाहिँ ज्यान जानु पर्यो। यत्रो घटना घटाइ हो। त्यसो भइसकेपछि त्यो दिन भोलिपल्ट उहाँले चाहिँ कुनै ए केटाकेटी कहाँ मरे, को मरे, कसकै मरे हो, त्यसै बाटोमा आएर मागेर पाइन्छ सामाजिक सञ्जाल हो भनेर भन्यो भने प्रधानमन्त्रीले भन्नुभयो नि त। भइसकेपछि भोलिपल्ट बिहान चाहिँ शेरबहादुर देउबाले तपाईँ तुरन्त चाहिँ हेर्नुहोस्, हामी चाहिँ अब हाम्रो पार्टी नेपाली काङ्ग्रेस आजबाट एमालेको नेतृत्वको सरकारमा छैन भने त पिटाइ खानु पर्ने थिएन, खुकुरी खानु पर्ने थिएन। हेर्नुहोस् त यी सबै यी दुईजनाका कारणले यो मुलुकको अहिले यस्तो अवस्था आएको हो। र उहाँले चुनावको कुरा गर्नुहुन्छ नि, उहाँहरू अहिले पार्टी हेर्नुहोस् यहाँ कुरो न हजुर
पहिला चुनावभन्दा अगाडि जस्तो 23 गते जुन घटना घट्यो, जेनजीहरूको सामान्य आन्दोलन थियो, त्यसमा गोली चल्यो र 19 जना विद्यार्थीको, जेनजी समूहका विद्यार्थीहरूको मृत्यु भयो।
हजुर, त्यसै दिन मृत्यु भयो।
त्यसको भोलिपल्टको घटना अघिल्लो दिनको त्यो घटनाको सिर्जना हो र यस्तो भयावह एकै दिनमा हुन सक्छ, अर्थात् त्यो हो कि यो पहिल्यै प्री प्लान थियो? तपाईँलाई के लाग्छ?
अब त्यो चाहिँ घटना प्रिप्लान भन्दैनन्, जो चाहिँ हत्याराहरू छन् यो देशमा, भ्रष्टहरू छन्, जसको सम्पत्ति नेपाली जनताले पनि क्षति पुर्याइदिएका छन्, त्यो राम्रो विषय त होइन त्यो। त्यसलाई के गरे स्याबास मैले भन्दिनँ, दुःखद कुरा हो त्यो। यो सबै कुरा भन्लान्, तर चाहिँ त्यो 23 गतेको विद्यार्थीहरूको अथवा चाहिँ जेनजी पुस्ताले राखेको मागलाई चाहिँ तत्कालै समाधान गरिदिएको भए त्यो गोली चलाउने अवस्था थिएन, त्यो कुरा आइसकेको छ। उनलाई तितरबितर पठाइदिएको भए यता वार्ता गरेर त्यो संसद भवन अगाडि यसलाई को आउने हो, हामीसँग वार्ता गर्न आउने पठायो सरकारले, हामी यति यति कुरा वार्ता गर्छौँ भन्दाखेरि त गोली हान्यो नि त। हो, त्यो भइसकेपछि भोलिपल्ट जुन खालको आयो त त्यसबाट राजीनामा माग गरे, राजीनामा दिँदैन। सारा चाहिँ देशमा अब जनताहरूको रगत उम्लिएको थियो, त्यो त जनताको विद्रोह हो। जेनजी समूह अथवा त्यो के अरे पुस्ता भनेको त कति धेरै भयो थियो र त्यो भित्र फेरि को थियो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसका समर्थकका छोराछोरी थिए, नेताहरूका छोराछोरी पनि त्यहाँ थिए अवश्य, एमालेका थिए, माओवादीका सबैका थिए। किन भन्दा उनी पुस्ताका आधारमा गएका थिए, राजनैतिक चाहिँ विचारधाराका आधारमा सङ्गठित खाले त गएका थिएनन् होइन। त्यसो भएको हुनाले के हो भन्नुहुन्छ भने सबै खाले गएको थियो। त्यसपछि त त्यो केपी ओलीका शेरबहादुर देउवा ओरा नाता सम्बन्धका ऊ पनि त्यो आन्दोलनमा सहभागी थिए। अन्त आम जनताको विद्रोह हो त्यो, ठुलो जनताको विद्रोहले चाहिँ के अरे विस्फोट भयो। ठुलो बाढी आयो भने अस्ति नै बाढी आउँदा कति क्षति पुर्यायो नि, रात दिन दुनियाँ सेना पुलिस प्रहरी हेलिकप्टर या वा बैठक गर्ने त्यही सबै गरेका थिए नि त। तर पनि त 40-50 जना त मान्छेको त ज्यान गयो त। त भने बाढी आयो भने त्यो बाढी भनेर विज्ञानको नियम हुन्छ, त्यसलाई कसैले छैन कहाँ भत्काउँछ, कुन पुल फाल्छ, कसो खेत चाहिँ पुर्छ, इन्डिया बगाउँछ कि नेपाल बगाउँछ, यकिन त हुन्न, त्यो प्रकृतिको नियम हो। त्यसमा जनताको उभार चाहिँ पुरा आँधी बेरी भएर आइसकेपछि भोलि सिंहदरबार जल्यो। सिंहदरबार भन्दा नेपालको व्हाइट हाउस हो नि, संसारको सबभन्दा अहिले साम्राज्य मुलुक अथवा ठुलो शक्तिशाली भयो त अमेरिका हो, त्यसको हेडक्वार्टरलाई व्हाइट हाउस भनिन्छ। हाम्रो नेपालको हेडक्वार्टर हो सिंहदरबार हो, त्यो पनि जले हेर्नुहोस् कति बेइज्जत हो हामी नेपाली हो भन्नुहोस् त।
नेपालको सिंहदरबारलाई
त्यसपछि गएर चाहिँ संसद भवन जहाँ नेपालमा ऐन कानुन बनाउने, जुन संसद भवनबाट सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय गरिएको थियो, त्यहाँ बैठक बसेको थियो होला मन्त्रीहरू त। यी सबै कारणले गर्दा के हो भन्नुहुन्छ भने त्यो भएर त्यसपछि व्यक्तिहरूको अथवा यहाँका घरानाहरूको तिनीहरू पनि जल्या कुरा आए। यो सबै आक्रोश थियो। हेर्नुहोस्, जनताको विद्रोह, जनताको विद्रोहले कहाँ कहाँ गर्यो भनेको भए हो। यसमा चाहिँ प्री प्लान थियो भन्नेहरू उनीहरूकै तर्फबाट चाहिँ घुसपेट भएर, घुसपेट भयो भन्छ नि, घुसपेट कसले गराउँछ? हामी त 32 सालको हो,
घुसपेट कहाँबाट भयो? आन्तरिक हस्तक्षेप हो या बाह्य हस्तक्षेप हो?
32 सालदेखिको आन्दोलनदेखि यतासम्म म सहभागी भएँ विद्यार्थी, 36 सालको आन्दोलन, 46 सालको त्यो छैन तपाईँको चाहिँ जुन छ नि संविधान आन्दोलन, 62-63को जन्म माओवादी आन्दोलन जहाँ पनि देख्यो नि त। हो, त्यति बेला हामीले विद्यार्थी आन्दोलनमा घुसपेट हुनेहरूलाई मण्डले भन्थ्यौँ। पञ्चायती व्यवस्था थियो, उसले मण्डलहरू तयार पारेको थियो, मण्डल सङ्गठन। उनी हतियार बोकेर आउँथे, पुलिसहरू पनि सिभिलमा भएर मण्डले भएर आउँथे, सेनाको पनि आउँथे, शाही सेनाका जवानहरू पठाउँथ्यो, त्यो पञ्चायत व्यवस्थाले राजाहरूले पठाउँथे। हो, तिनलाई घुसपैठिया भने तिनलाई हामीले छानी छानी पाल्पा क्याम्पसमा त हामीले कति कता दाँ झारिदिएका छौँ घुसपैठियाहरू आन्दोलनमा आउँदाखेरि। सिडिओ अफिस अगाडि समेत गएर हामीले चाहिँ तिनीहरूलाई यसरी याकेका छौँ कि तिनीहरू भाग्थे, पछि चाहिँ आउँदैन थिए। मानव यस्तो थियो अवस्था देशभरि। अन्त काठमाडौँको आन्दोलन के भयो होला, त्यो फरक इतिहास छ। त यसले गर्दाखेरि चाहिँ यहाँ जो घुसपेट भयो भन्छ, घुसपेट त सत्ताधारीले मात्रै बनाउँछ।
घुसपेटमा
प्रतिक्रियावादीहरूको सत्ता भएको देशमा घुसपेट किन भन्दा उसले हतियार लिएर गएको हुन्छ, सञ्चालित भएर गएको हुन्छ, केही पऱ्यो भने उसलाई जोगाउने कानुनले जोगाउने खालको सल्लाह भएर गएको हुन्छ, त्यसमा त्यसभित्रकै सुरक्षाकर्मीभित्र पनि पठाइन्छ। मैले भनिहालेँ त्यो गइसकेपछि उनले के गर्छन् भन्दा जो त्यहाँ आन्दोलनकारीहरूले पहिचान गर्न सक्दैन, अब पहिचान गर्ने अवस्था पनि छैन। किन भन्नुहुन्छ भने त्यहाँ धेरै खालको हत्या भयो, गोली चल्यो, भागाभाग भयो, आक्रमण भयो। त्यसले गर्दाखेरि घुसपेट भन्नेहरू सत्ताले घुसपेट आएको, उसले नै बेहोर्नुपर्छ यो। त्यसपछि चाहिँ त्यहाँ जलाउने खालको वातावरण बनाउने भन्दा केपी र चाहिँ तपाईँको शेरबहादुर देउवा हुन्, प्रचण्डहरू त अहिले ब्यागमा हुनुहुन्थ्यो उहाँहरू, वातावरण त उहाँहरू पनि संरक्षण गर्ने भ्रष्टाचारीहरूलाई।
होइन। त्यो यो सबै कारणले गर्दा के हो भन्नुहुन्छ भने सिंहदरबार, संसद भवन, अन्य सरकारी भवन, पुलिस भवन, सर्वोच्च अदालत अनि चाहिँ ठुला घरानाका तपाईँको यिनी ठुला व्यापारीहरू जो जो छन् नि त होइन, भाटभटेनदेखि लिएर अरू अरू जो जले नि तिनीहरूले जलाएका हुन्।
सर्वोच्च अदालत,
त्यो जिम्मा केपी ओली र शेरबहादुर देउवाले लिनुपर्छ।
अब उनीहरू त भनिरहेका छन् नि, जस्तो केपी ओलीको भनाइ के छ भने अघिल्लो दिन जो 19 जना मरे, तर भोलिपल्ट यो आगजनी हुँदा, यो आगोलगी हुँदा त मैले राजीनामा दिइसकेको थिएँ, त्यसपछिको जिम्मा कसले लिन्छ भन्ने प्रश्न उनीहरूले गर्दैछन् कि।
हजुर, उहाँले 2:15तिर राजीनामा दिनुभएको छ। 12, 10, 11 बजेबाट चाहिँ जल्न थाले। त्योभन्दा संसद भवन पहिले जलिसकेको थियो। शेरबहादुर देउवालाई खुकुरीले हानिसकेपछि, शेरबहादुरज्यूको घर चाहिँ जलिसकेपछि, सिंहदरबारमा पसिसकेपछि बल्ल उहाँले मलाई सुरक्षा चाहियो भनेर सेनालाई भन्नुभयो अरे भन्ने आइरहेको छ है। तपाईँहरूका पनि आएको छ। त्यहाँबाट प्रधान सेनापति राजीनामा दिएमा चाहिँ मात्रै सुरक्षा दिन्छु भनेर राजीनामा दिएको पठाएको राजीनामा उहाँले कहाँबाट दिनुभयो? उहाँले हेलिकप्टरमा बसेर लेख्नुभयो। एकान्त देव माथि चाहिँ उहाँहरू सेनाको क्याम्पमा भन्ने छ, त्यहाँ लेख्नुभएको हो कि ठेगानै छैन। किन लेटर प्याड, प्रधानमन्त्री लेटर प्याड हुनुपर्छ, कतै छाप लाउनुपर्छ। एउटा चाहिँ होइन A4 कागज, सेतो कागजमा लेखेर पठाइनु भएको छ, त्यो स्वीकृत भयो भन्ने छ राष्ट्रपतिले। राष्ट्रपतिले स्वीकृत गरेको कागज छैन, मैले त देखाएको छैन बाहिर, स्वीकृत गर्नुपर्छ नि त। त्यसो भएर चाहिँ उहाँ जनताका छोराछोरीहरूले घेर्न आइसकेपछि डरले भागेर अहिले त पुरा चाहिँ निडर भएर कुरा गर्नुहुन्छ नि। त्यस्तो डर छेरोमा त दुनियाँको कोही नै हिँड्छ हेर्नुहोस्।
तर उहाँले त भन्दै हुनुहुन्थ्यो सुशीला कार्कीको डरले म भाग्ने मान्छे होइन,
किन किन भाग्नुभयो? किन भाग्नुभयो?
म भाग्दैन।
त्यहाँबाट सिंह उहाँले उहाँ उति बेला चाहिँ कहाँ हुनुहुन्थ्यो अरे भन्दाखेरि सिंहदरबार होइन, संसद भवन होइन, क्वार्टरमै हुनुहुन्थ्यो अरे बालुवाटार। बालुवाटारमै चाहिँ घेरामा पर्नु पर्थ्यो। जो शेरबहादुर त बरु भाग्नु भएन नि, शेरबहादुर भाग्नु नभागेको देखियो। किन?
किनकि अरू कुनै नेता पनि घरमा भेटिएनन् हैन,
अनि उहाँ नभागेर पिटाइ खानु पर्थ्यो, उस्तै पर चाहिँ आक्रमण पर्ने भने सामना गर्न सक्नु पर्थ्यो। त्यहाँबाट बाटो अहिले हरुवा गोरुको छेरुवा चाल भन्ने हाम्रो एउटा गाउँले भनाइ छ नि त, पुरानो भनाइ नि। त्यसो उहाँले अहिले 10 दिनसम्म चाहिँ कहाँ हो ठेगान छैन। सेनाले चाहिँ शिवपुरी भनेको छ, त्यो होइन भन्ने छ। फोन सोन कहाँ फाले जान ठेगान छैन भन्ने छ। कति बेला हेटाउन लगाएको थियो सेनाले भने सेनाले कहाँ कहाँ लगा जहाँ भए पनि त्यो ठाउँ पाएपछि जनता सिंहदरबार जलाउने जनताहरू उनका मान्छेहरू त्यहाँ आउँछ भने सेनाले पनि ऊ पनि डराएको देखियो नि त। उसलाई बचाउनुको निम्ति केपी ओलीजीलाई
नेताहरूलाई, अरू नेताहरूलाई
नेताहरूलाई बचाउनुको निम्ति चाहिँ उसले चाहिँ बिरालोले आफ्नो दिशा लुका जस्तो लुका पनि गरे होइन। यो भइसकेपछि उति बेला चाहिँ सेनालाई बेला आकाशबाट वही कहाँबाट लेखेर पठाउने, अहिले उसले छोडेर आइसकेपछि गुन्डुमा गएर गर्ने भन्ने कुरो। फेरि त सुन्नुहोस् बालकृष्णजी, फेरि चाहिँ 10,000 मान्छे गुन्डुमा गयो भने विदेश जानको निम्ति चाहिँ अहिले पासपोर्ट रोक्का गरिदिएको छ सरकारले।
तपाईँले
त्यसबाट चाहिँ ब्युरोक्रेसीका भ्रष्टहरूले तत्कालै चाहिँ भू प्रधानमन्त्री चाहिँ उसको शेरबहादुरजीका दुईजनाको त पासपोर्ट बनाइदिएका छन् अरे भ्रष्ट कर्मचारीहरूले। उहाँको चाहिँ अब त्यो कतै होला, त्यो कतै भएको छैन। उहाँलाई चाहिँ अहिले विदेशले पनि लिँदैन, किन भन्दा यहाँ रोक्का गरिसकेर भारतले किन बेहोर्छ, यहाँको अपराधीहरूलाई अमेरिकाले किन लुकाउँछ हो।
तर उहाँले म भागेर कहीँ पनि जाँदैन, उहाँको अभिव्यक्ति सुन्नुभयो नि तपाईँले, म भागेर कहीँ जाँदैन, म कसैको डर मान्दैन, गृहमन्त्री बाबु धेरै नचम्किनु, मलाई यदि भ्रष्टाचारको छानबिन गर्ने हो भने एकपटक होइन 10 पटक गरे हुन्छ भनेर उहाँले चेतावनी दिनुभएको छ कि।
त्यसो भएर म के भन्छु भने जानुहुन्न। सुने हजुर भन्नुभएको छ उहाँले। मैले सुनेको छु।
यो भनाइलाई चाहिँ कसरी हेर्नुहुन्छ?
पहिलो कुरो चाहिँ उहाँ नेता हुनुहुन्छ, प्रधानमन्त्री हुनुभयो होइन। हामी पनि अब कुनै बेला मेरो पनि नेता हुनुहुन्थ्यो, अप्ठ्यारो मान्नु होला। उहाँ चाहिँ अस्वस्थ हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँलाई मानसिक समस्या छ। बरु डाक्टरहरूले चाहिँ मतलब उहाँलाई औषधि गर्नुपर्छ, जनताले होइन। जनताले त गरिसके, योभन्दा बढी किन गर्नु परेको छ र? अहिलेभन्दा बढी गर्नु पनि हुँदैन, देशमा राम्रो हुँदैन योभन्दा बढी गर्नलाई। प्रधानमन्त्री भएको एउटा पार्टीको अध्यक्ष हो, उहाँ किन भन्दा विक्षिप्त देखिनुहुन्छ, घरि हाँस्नुहुन्छ घरि के गर्नुहुन्छ। यत्रो घटना भयो, उहाँको नेतृत्वमा सरकार हुँदा भएको हो, कुनै पश्चाताप भए जस्तो देखाउनुहुन्न होइन। अलिकति चाहिँ स्याप ठिकै एकदम नयाँ भन्नुभयो, त्यो जोगिनलाई हो। त त्यसमा तपाईँले चाहिँ उहाँले डर्न भन्नुभएको छ नि, धेरै चाहिन्न, 5000 मात्रै गुन्नु वरपर चाहिँ फेरि युवा दस्ता जेनजीहरूको पुरै उफ्रिँदै गयो भने उहाँ यसरी हाम फाल्नुहुन्छ, त्यो बिरालो हाम फाल्छ नि कहिलेकाहीँ माथि झ्यालकोबाट भित्रबाट लखट लगेपछि आँखा चिम्लो हाम फाल्छ बिरालो। उसको अलिअलि चाहिँ पौडी खेला जस्तो गरेर टेक्ने क्षमता हुन्छ, हाम्रो हुँदैन हुँदैन
तर मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखेको भनेर प्रचण्ड र ओलीको सुरक्षाकर्मी समेत फिर्ता बोलाइयो,
होइन। त्यो सुरक्षाकर्मी त ठिकै छ, उहाँहरूले गर्नुभयो, राम्रै भयो। तपाईँको सिंहदरबार त 800 सानो थियो, अहिले पनि छ त्यहाँ,
तर जोगिएन
जोगिएन। अनि बालुवाटारमा त्यत्रो सानो थियो। अघिल्लो दिन घटना भोलिपल्ट 2 बजेसम्म चाहिँ यहाँ 10 भए त 20,000 सेना चाहियो भने सेनाले पठाउँथ्यो त्यहाँ। अनि सेनाले चाहिँ किन सुरक्षा गरेन त? घर जलिरहेका कुरा गरिरहेका छन् यहाँ। के अरे चाहिँ सिंहदरबार अगाडि 100 मिटरको नजिकको उसले पनि गरेन भन्दाखेरि ऊ पनि चाहिँ दिक्क भएर रहेछ, जो सेना जोगाएर के गर्ने हो।
सेना। अब यो सेना
यसले गर्दा के हो भन्नुहुन्छ भने उहाँ त्यो 64 के अरे 84को चाहिँ संसदीय के अरे संविधान सभाको चुनावमा रविवारको माओवादी आधार क्षेत्रहरूमा वाइसेलको सानसानो भाइ बहिनी लौरो टेकेर कहीँ देख चुनाव 28 14 भएको थियो नि त, के अरे चैत 14 गते 28 गते 64मा चुनाव हो नि, पहिलो संविधान संशोधनमा देशभरि काङ्ग्रेस एमाले त अब किन भन्दा धेरै खुम्चेका थिए, पहिला गणतन्त्र खोजेका थिएनन्, उनले संविधान मानेका थिएन, मान्ने बाध्य बनाए।
64को चुनावमा, 64को चुनाव, हो 64मा
अब ऐतिहासिक जनआन्दोलन भयो, माओवादी पनि 12 बजी हुँदै आयो। आइसकेपछि त्यो चुनावमा वाइसेलका केटाकेटीहरू अहिलेका चाहिँ हामी भनौँ न पुस्ता जस्ता जेनजी पुस्ता जस्ता चाहिँ लौरो टेका देख्यो भने माइक साई प्रचारका खोलामा फालेर भाग्थे। हेर्नुहोस् अहिले केपीहरू आज शेरबहादुर त देख्नु भएको छैन, प्रचण्डको त्यो काहीँ काहीँ पनि बेकार छ, उहाँ पनि सहभागी यसैभित्र हो। अनि उतातिर केपी ओलीहरू त्यहाँबाट चाहिँ अहिले हामी हो भनेर छातीमा टाँसेर गयो भने हेर्नुहोस् अब यिनले के के छोड्छन् देख्नु होला। त्यो त फुर्ती नगर्नु हुन्छ क्या, फुर्ती गर्नुहुन्न कि राजनेता भए जनताको चाहिँ अभिभावकले त गर्नु उहाँले गर्नुभएको छ, केही जस्तो मान्नु भएको छैन हो। यसले के हुन्छ भन्दा मलाई चाहिँ के लाग्यो भन्दा एमाले सिद्ध्याउन चाहिँ केपी ओली लाग्नु भएको छ।
एमाले सिद्ध्याउनु।
एमाले योजनाबद्ध सिद्ध्याउन, किन पहिला पनि चाहिँ उहाँले पार्टीभित्रकै समस्याका कारणले गर्दाखेरि सिट मिलाउन नसक्दा, भागबन्डा गर्न नसक्दा, पुराना नेता सम्मान नगर्दा पुरै यहाँकिरहेपछि चाहिँ झलनाथ खनाल उहाँभन्दा सिनियर नेता हो, उमेरले पनि हो, पहिलो प्रधानमन्त्री पनि हो। त्यसपछि आएर चाहिँ माधव नेपाल उहाँको सिनियर नेता, उहाँले नै गर्नुभएको, उहाँलाई पनि उहाँले चाहिँ गरिसकेपछि छुट्टै पार्टी खोलेर चाहिँ यत्रो यत्रो पार्टी त्यत्रो चलाएका मान्छेहरूले पनि प्रचण्ड वरिपरि लाएर जीवन धान्नु काट्नु भएको छ उहाँको कारणले होइन। त्यो पार्टी फुट्दाखेरि 54 सालमा पार्टी नफुटेको भए केपी ओलीले आफ्नो राष्ट्रवादी हो भनेर अरू अरू फटाहरूले भन्छ राष्ट्रवादी महाकाली सन्धिको बेला त्यति नगरेको भए 54 सालमा पार्टी फुट्नै थिएन। पार्टी नफुटेको भए ऊ बेला चाहिँ अब जनयुद्ध त कहाँ पुग्थ्यो, यो कम्युनिस्ट आन्दोलन अर्को ठाउँमा जान्थ्यो, कम्युनिस्टै भन्नेहरूले पनि त भने गर्दै जानुभयो। त्यहाँबाट पार्टी एकता गरे कोसँग भन्नुहुन्छ भने माओवादी दश आएको गरे खुब पत्याउनु भएको थियो प्रचण्डजीले, तपाईँ सुन्यो नि त केपी ओली कङ्ग्रेस जतिसँगको एकदम गहिरो लभ कसैसँग परेको थिएन भन्नुभयो। आखिर त्यो लभ पनि ट्रेजेडीसँग गयो, केपीकै कारणले गयो। त्यहाँबाट उहाँले आतिर चाहिँ पछि संविधान सभा दुई एक संविधान संसद भयो, संसद दुईपटक उहाँले भङ्ग पनि गर्नुभयो होइन। यी सबै कारणले गर्दाखेरि अहिले आइसकेपछि अनि उहाँले त्यो बिचमा आफूलाई लोकप्रिय बनाउन, जनता बनाउन यहाँको हाम्रो हिन्दू संस्कृतिलाई आधार बनाएर उहाँले चाहिँ होइन गजुरो चढाउनु भयो पशुपतिमा, पहिला उहाँ होइन। त्यसपछि चाहिँ अब रामको बारेमा के के दुनियाँ गर्नुभयो चितवनतिर गरिसकेपछि उहाँले के गर्नु भन्दा उहाँलाई श्रद्धावाद चाहियो, व्यक्ति चाहिँ पूजा पुरा बा बा भनेर ठुल्ठुला ठुल्ठुला देशभरि गराउने सबलाई बा भन्न लगाएर चाहिँ हाई हाई गर्ने। वरिपरिका दुई चारजना जो हिजो सभा एउटा सभा भएको थियो नि, यो खुला सभा भक्तपुर जिल्ला कमिटी गऱ्यो भने सुने मैले, त्यहाँ वरिपरि बसेका दुई चारजना मात्रै उहाँका नेताहरू थिए माथिल्लो लेभलका हो, तिनीहरूले चाहिँ सारा अरबौँ सम्पत्ति चाहिँ कुम्ल्याउने, केपीलाई बाबा भन्न लगाउने, उसले झोला बोक्दा आफू झोला बोक्ने, त्यो तिन चारजना मात्रै देखिनु भएको छ उहाँहरू हो। उहाँहरूले केपीलाई त्यो ईश्वर जस्तो, ईश्वर त हुन्न जस्तो बनाउने,
तर सुरक्षा दिइराख्नु भएको छ, हामीले सुरक्षा गरिरहेका छौँ।
बस हो वरिपरि जो सुन्नुहोस् बस्नु भएको छ नि, त्यो सबैले गर्दाखेरि चाहिँ उहाँले त्यस्तो बनाएर देशभरि चाहिँ त्यस्तो चाहिँ चाकटहरू झोले भनिन्छ उनीहरूलाई, कसलाई के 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 भन्ने होइन, सारा बनाएर विरोध गर्ने सञ्जाल लगाएर विरोध गर्नेहरूलाई चाहिँ भीम रावल बनाएर अनेक गरेर गर्दै गर्दै आइसकेपछि सब कुरा गर्दा किन भन्दा नेताले अथवा घरको अभिभावकले त कहाँ के छ बुझ्ने, समस्याहरू हेर्ने, आलोचना गर्ने बुझ्ने, आज सुझाव ल्याउने, त्यस्ता समितिहरू बनाउने समेत गरिन्छ।
अब
त्यस्ता बनाएका हुन्छन् सहायकहरूमा। माओ कम्युनिस्ट बनाएको माओ सेतुङ लेनिनका कुराहरू गर्नु पऱ्यो, होचिमिनका गर्नु पऱ्यो, चेकोबाराकाबाट सिक्नु पऱ्यो। हाम्रो नेपालमा पुष्पलाल मदन भन्नार त सबैको नेता त उहाँबाट सिक्नु पर्दैन नि केही कुराहरू। उहाँले यस्तै गर्नुभएको थियो। सब गरेर गर्नको पछि उहाँलाई अमेरिका र भारतले लगाउनु त, किन अमेरिका भारतको एजेन्ट हो। केपी ओली, देउबा र प्रचण्डहरू जसले एमसिसीको पारित गर्नुभयो नि त, त्यस कारण नेपाल र कम्युनिस्ट आन्दोलन खतम लगाएको छ र कुन पात्र अगाडि सार्ने, पहिला प्रचण्डलाई जनयुद्ध गरेर त्यत्रो युद्धवाला घुमाउँदै फिराउँदै सारा शान्ति प्रक्रिया हुँदै ल्याइसकेपछि खतम बनाइसके। शेरबहादुर पहिले उनीहरूकै हो, अहिले पिटाइ मात्रै खानुभएको यिनका कारणले मैले भनिसकेँ। त्यसो भएर अब आइसकेपछि चाहिँ विदेशी साम्राज्यवादीहरूले नेपाल र कम्युनिस्ट, किन जनता त कम्युनिस्ट हो नि, यहाँ त 80% भन्ने चाहिँ अहिले सबै कम्युनिस्टहरूको एक भएर चुनाव लड्ने हो भने नेपाली काङ्ग्रेसले त 10 सिट ल्यान्न, राप्रपा त केपीले गर्दा जिताएको एक सिट आउनु, यी राणाजीले मात्रै जित्नुहुन्थ्यो, उता चाहिँ जिते है फेरि ज्ञानबहादुर शाहीले, अरू आउने थिएन।
जुम्लामा
त्यसपछि चाहिँ राज्यसभा कसरी आएको मैले त भन्दिनँ अहिले, त्यसो भएर चाहिँ हुने त्यस्तो अवस्था हो। तर उहाँहरू के हो भन्नुहुन्छ भने कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी हुनुभयो नि त। यसै कारणले एक अर्काले यहाँ पहिलो कुरो अवस्था किन आयो तपाईँले भन्नु होला, मैले पहिले भन्छु यहाँ चाहिँ एमाले पहिले पनि मान्छे भन्दै गरेका छन्, काङ्ग्रेसले एमालेलाई घुसको र भ्रष्टाचार सिकायो। हेर्नुहोस्, काङ्ग्रेसलाई राजा महाराजादेखि चाहिँ पञ्चहरूले सिकाएको थियो, किन उहाँ त संसदीय राजतन्त्र संसदीय व्यवस्था मान्नुहुन्थ्यो उहाँहरूले, पञ्चको त्यो खाले विरोध गर्नु पनि भएन उहाँहरू। त्यहाँबाट सिक्नुभयो काङ्ग्रेसबाट, राणाहरूदेखि सिक्नुभयो, 7 सालदेखि यता सत्तामा बस्दाखेरि देश बेच्न सबै कुराहरू भए, नदी नाला। त्यहाँबाट एमालेलाई काङ्ग्रेसले सिकायो घुस भ्रष्टाचार गर्न, अनियमितता गर्न, एमाले माओवादीले सिकायो। अनि भइ सिकाइ सिकायो एकले अर्काले गर्दाखेरि के भयो भन्नुहुन्छ भने एक अर्को बलियो हुने।
सिकाइ सिकाइ एक अर्कामा। अब तपाईँ
जस्तो माओवादीले चाहिँ अहिले आउनुको पछाडि केपी यस्तो हुनु पछाडि मुख्य चाहिँ तत्त्व शक्ति प्रचण्ड हो, माओवादी हो। किन भन्छ भने त्यस्तो खुम्चेको पार्टी चुनाव दुई ठाउँमा हारेको मान्छे हुनुहुन्थ्यो माधव नेपाल महासचिव, 64को चुनाव दुई ठाउँमा हार्नुभयो, उहाँलाई ल्याएर प्रधानमन्त्री बनाइदिनु भयो, केपीलाई प्रधानमन्त्री बनाउने, तपाईँको झलनाथलाई प्रधानमन्त्री कहिले उहाँले बनाउनु भयो, आफूलाई बनाउनु, उहाँलाई पनि कतै बनाउनु भयो, काङ्ग्रेसमा आएर प्रधानमन्त्री हुने, उता गएर चाहिँ सभामुख बनाउने, यता आएर काङ्ग्रेसको चाहिँ राष्ट्रपति बनाइदिने, आफ्नो भाइलाई सभा अध्यक्ष बनाउने चाहिँ राष्ट्रिय सभाको, यस्तै यस्तै जो गर्नुभयो नि त। गर्दाखेरि चाहिँ माओवादीको नामबाट माथि देखेर जनताको दसौँ हजार जनताको रगतबाट अथवा शहीद टेकेर उहाँले चाहिँ काङ्ग्रेस एमालेलाई बलियो काम गर्ने काम गर्नुभयो। अन्तिममा चाहिँ बलियो भइसकेपछि उहाँलाई पनि कुनामा फालेर आएर अहिले यो घटना घटाउनु भयो हो। यसले गर्दाखेरि के छ भन्दा समीक्षा निष्पक्ष कुनै केही छैन यहाँ, यस्तो देशमा यस्तो भएको छ। हेर्नुहोस्,
अब जस्तो अब यहाँ चाहिँ जेनजीहरूले भनिरहेका थिए, अब यो 30-35 वर्षदेखि शासन सत्ता सम्हालिरहेका नेताहरू जो जो छन् तिनीहरूले नेतृत्व छोड्नुपर्छ।
हजुर हजुर
दोस्रो तेस्रो पुस्ताका व्यक्तिहरू जो युवा पुस्ताहरू छन् उनीहरूले पार्टीको नेतृत्व सम्हाल्नुपर्छ भन्ने उनीहरूको माग थियो।
गर्नुपर्छ,
तर यहाँ नेतृत्व छोड्ने त फेरि देखिएन, यिनीहरूले छोड्ने अवस्था पनि देखिँदैन।
छोड्दैन, देखिँदैन।
अब तपाईँले अगाडि भने जस्तो फागुन 21 को चुनाव हुँदैन भनेर भन्नुभयो नि तपाईँले, यो आधार चाहिँ के?
आधार के हो भन्नुहुन्छ भने जो तेस्रो पुस्ताकासम्म कुरा गरे, जेनजी पुस्ताले पनि गरे, अरूले पनि भन्दै आएका छन्। बुढो पुस्तामा पनि राम्रा पनि छन्, नराम्रा पनि छन्, नयाँमा राम्रा नराम्रा पनि छन्। तर चाहिँ त्यो बुढो पुस्ता अहिले अधिकांश राम्रो भन्ने मान्छे म मूर्ख हुन्छु, नराम्रो त्यसलाई फाल्नै पर्छ। त्यसपछि नयाँ दोस्रो तेस्रो पुस्ता बन्नुभयो, तिनलाई पहिलो पुस्ता बनाउने, मैले भने चाकरी गर्ने, दलाली गर्ने, च्याप्लुसी गर्ने, भ्रष्टाचार गर्ने। केपी ओलीले हिजो पनि भन्दै मैले भ्रष्टाचार गर्न पनि चाहिँ दिन्न, म पनि गर्दैन। उहाँका पालामा कति मन्त्री भ्रष्टाचारमा डुबेका थिए। ओम्नी काण्ड कहिले भयो, यति काण्ड कहिले भयो हो। बादल चाहिँ रामबहादुर थापा गृहमन्त्री भए बेला त्यो शरणार्थीको सुरुवात त्यहाँबाट भयो, उहाँले देख्नु भएन।
भुटानी शरणार्थी
अस्तिकै मन्त्रीमण्डलको उमा चाहिँ दुई दिन उहाँको एउटा राजनीति एउटा हिजोबाट अख्तियार समात्दैछ, उहाँले देख्नुहुन्न। हो यस्ता ढाँट सिल्ली कुरा गरेर भएको संसदीय व्यवस्था भनेको सिल्लीहरूको भ्रष्टाचारीहरूको संसदीय व्यवस्थामा चाहिँ भ्रष्टाचारको मूल स्रोत संसदीय व्यवस्था हो। त्यसो भएर मैले भन्न खोजेको के हो भने पहिलो दोस्रो पुस्ता पनि तिनी नेताभन्दा अझ बढी भ्रष्ट छन्। किन भन्दा उनीहरूलाई उठाउने, चन्दा उठाउनेहरू चन्दा उठाउने, लुट्नेहरू लुट्ने, कमिसन खाने कर्मचारीसँग बसेर कागज मिलाउने, लास्टमा सही गर्न लगाउने प्रधानमन्त्री र नेतालाई तिनी तलतिरका आसे पासे झोले भन्ने छ नि 10-8 उसका, तिनी सत्तामा आए भने केपी ओली र प्रचण्ड देउवाभन्दा अझ बढ्ता खालका बहस हुन्छ। किन भन्दा हामीभन्दा मेरो छोरो मेरो नातिहरू चाहिँ अहिलेको युगमा पनि अगाडि छ नि त, चाह्यो भने गर्दा रहेछ नि त, भन्दा उनले चाह्यो भने उनभन्दा बढी गर्छन्। त्यसो कुनै त्यसो काम छैन। त्यसो भए यो संसदीय व्यवस्था नेपालमा असफल भइसक्यो। नेपालमा यो संसदीय व्यवस्था जसरी साउन 1 गते लुतो फाल्ने भन्ने चल्छ क्या, एउटा आगोको राँको बारेर खुट्टा वरिपरि घुमाएर अनि चाहिँ जहै लुतो भनेर डाँडामा गएर त घरको छतमा एउटा अगुल्टो फाल्ने हो, त्यस्तै गरी फाल्ने एउटा भयो।
लैजा।
अर्को विज्ञानको नियम के हो भने अब तपाईँको चाहिँ सारा सर पुछेर चाहिँ फोहोरहरू लगेर बागमतीमा बगाइदिने, यी संसदीय फोहोरहरूलाई वैचारिक रूपले राजनैतिक रूपले, मैले भौतिक रूपले भनेको होइन, गर्ने बेला आएको छ। त्यसो त्यो गर्ने कसले भने कम्युनिस्ट नेपाली जनताले हो। यहाँ नेपाली जनताको बहुमत जनता हाम्रो देशमा छ, उनले कम्युनिज्म चाहन्छन्, समाजवाद साम्यवाद चाहन्छन्। त्यो आइपुगेको छैन। 2006 सालदेखि भएको आन्दोलन चाहिँ बेला बहसमा असफलतामा गयो। कसो कारणले नेतृत्वका 10 वर्ष असफल नेतृत्वको कारणले भएको छ। पुष्पलालका चाहिँ दृष्टिकोण योजना र लक्ष्यहरू तिनका शिष्यहरू हुँदा अहिले केपीसम्म आउँदा असफल भएछ। यी सबै कारणले गर्दा नेपालमा हेर्नुहोस् जनताको जनवादी व्यवस्था यहाँ लागू हुन्छ, गर्नुपर्छ, गर्ने दिन आउँछन्। त्यसो अब यो संसदीय व्यवस्थालाई पुरै चाहिँ योभन्दा ठुलो हावा हुडी आउँछ भोलि देख्नु आएर।
तर जेनजी समूहले त चुनाव गर्ने भनेर अन्तरिम सरकार बनाएको छ, घोषणा पनि भइसकेको छ।
हजुर हो, त्यसो भएर
चुनाव नहुने आधार चाहिँ के देख्नुहुन्छ भने मैले
हो म तपाईँलाई प्रश्न भाइ बहिनीले भन्छ, मैले कुनै अपहेलना गरेर भनेको होइन। मान्छेले चाहिँ पहिला विश्वलाई बुझ्नुपर्छ होइन, विश्वलाई जान्नु पर्यो, त्यहाँबाट बदल्ने नियम बुझ्नु पर्यो। जान्ने र बदल्ने हुनुपर्छ। हेर्नुहोस्, जान्ने मात्रै हुन, बदल्ने मात्रै भएर होइन। त्यसो भएर उहाँहरूसँग त्यो दुइटै चिज नभएपछि उहाँहरूलाई एउटा पनि उनीहरू चाहिँ मन्त्रीमण्डल ल्याएको छैन। त्यसमा भाइ बहिनीले चाहिँ हाम्रो छोराछोरीले के गर्नुपर्छ त्यो उनीहरूले अब यो नेपाललाई कसरी बुझ्ने पहिला त्यो गर्नु पर्यो, यसलाई कसरी बदल्ने भन्दा उहाँले कहिले चाहिँ अब त होइन 18 वर्ष 28 वर्षको युवाले अरू बाहिर अलिअलि आफ्नो पछि कहाँबाट मलाई थाहा छैन त्यति, मैले देख्छु टिभीहरूमा तपाईँहरूका आउँछ नि त अथवा सञ्चार मिडियामा, तिनी को तिनी त्यहाँ थिए कि थिएन मलाई थाहा छैन, किन भन्दा मैले त्यही तपाईँ अब मिडियाबाट हेरेको कुराहरू हो। त्यसकारण चाहिँ उहाँहरूलाई कोहीले चाहिँ अगाडि आउन दिएको छैन। अनि 73 वर्षको चाहिँ आमालाई प्रधानमन्त्री स्वीकार्नुपर्ने किन भयो भन्नुभयो, किन भयो भन्नुभयो भन्दाखेरि उहाँसँग विचार दृष्टिकोण आएको पनि होइन एउटा पैसा, तर उहाँले के गल्ती गर्नु भन्दाखेरि यो संविधानलाई खारेज गरेर खास खास बुँदाहरू जो शासकीय कुराहरू छन्, तिन तह छ नि त होइन, संवैधानिक अङ्ग के अरे तपाईँको चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका, यी तिनवटाको चाहिँ जुन तिनका सब बनाएर चाहिँ अन्तरिम व्यवस्था गर्ने, अन्तरिम सरकार गठन गर्ने, अन्तरिम सरकार नागरिक स्तरबाट सबै पक्षलाई चाहिँ त्यहाँ सामेल बनाएर गर्ने, त्यो अलि त्यो त अलि सबैको जनपक्षीय खालको हुने। किन भन्दा कम्युनिस्टहरूले भनेको त जनगणतन्त्रात्मक हो, जो चाहिँ सत्तामा सर्वहारा वर्ग कम्युनिस्ट पार्टी सत्ता हुन्छ, त्यो अवस्थामा पुगेको छैन मुलुक अहिले। किन भन्दा घटना घटिहाल्यो, घटना घट्ने बित्तिकै ह्वात्ता आउन, किन भन्दा क्रान्ति भनेको कम्युनिस्टहरूको मार्क्सवादले को हुन जाने भने त एउटा सचेतन ढङ्गले पूर्व तयारीका साथ हुन्छ, उसको चाहिँ राजनैतिक पार्टी हुन्छ, उसको मतलब सेना हुन्छ, संयुक्त मोर्चा, सबै राजनैतिक शक्ति व्यक्तिहरूलाई चाहिँ सामेल गरेको हुनुपर्छ। त्यो अवस्था नभएर घटना घटना तिनीहरू त आउने स्थिति छैन उनीहरूले गरे। तर जो खालको बिचको अवस्था हो नि त जनताको अवस्था हो, यो जनताले गरेको विद्रोह, जनताकै बिचबाट चाहिँ प्रधानमन्त्री बनाउने यस्ता राष्ट्रपति चाहिएको छैन। नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँ सम्मान गर्नुपर्छ। 17 वर्षसम्म प्रधानमन्त्री चुनावलाई हारे मान्छे बनाइदिए प्रधानमन्त्रीले, त्यो त ठिकै छ हुनुहुन्छ भने भत्ता खानुभएको छ। तर चाहिँ उहाँले अहिले चाहिँ जो खालको यत्रो घटनालाई संसारका कुनै पनि मुलुकमा, हाम्रै देशमा पनि यही 46 सालमा त्यही चाहिँ 62-63 सालमा चाहिँ पुरानो संविधानलाई बिस्तारै नयाँ चाहिँ अन्तरिम संविधान बनाउँदै नयाँ संविधान बनाएको होइन, संसारमा यस्तै छ। तर उहाँले यत्रो आन्दोलन भयो, संविधान जोगाउनु भयो नि त, संविधान जोगाएर त्यहाँबाट चाहिँ ऊ पुरानो व्यवस्थालाई कायम गर्ने, अनि चाहिँ त्यहाँमा चाहिँ जोगाउनु कुन कुन धाराले जोगाउनु भयो, वकिलले भनेको छ, मैले पनि त्यो कुरा जानेको छु, अनि गरेर गर्नुभयो।
संविधान जोगाए भन्दै हुनुहुन्छ उहाँले।
त्यस कारण चाहिँ पहिलो अपराध त केपी र चाहिँ शेरबहादुर प्रचण्डले गर्नु, दोस्रो अपराध चाहिँ कानुन जोगाउन उहाँले गर्नुभयो, उहाँलाई पनि दण्ड गर्नुपर्छ।
संविधान तपाईँको मतलब संविधान पनि खारेज गर्नु पर्थ्यो।
राजद्रोहीको चाहिँ मुद्दा लाग्छ उनलाई भोलि। तपाईँको कसलाई भन्नुहुन्छ भने राष्ट्रपति रामचन्द्र पौडेललाई त्यस्तो गर्न पाइन्छ? उहाँले व्यवस्था गर्नु पर्थ्यो होमवर्क जिम्मा आइसकेपछि। अनि 6 महिनाभित्र चुनाव गर्ने भनेर चाहिँ लाज मान्नुहुन्न गर्नेहरूले। अनि त्यसपछि चाहिँ सुशीला दिदीले के भन्नुहुन्छ, चुनाव 21 गते कहाँ कहाँ निर्वाचन आयोग गएको छ, गृहमन्त्री गएको छ, कहाँ मतदाता नामावली गाउन लगाएको छ, 30 गते सर्वदलीय बैठक बस्यो अरे। केपी ओली शेरबहादुर देउवा प्रचण्ड राखेर गर्नुभयो भने, त्यस्तो गर्नुभयो भने मलाई लाग्ने अन्दाज है, जसरी चाहिँ होइन हसिना वाजेद के अरे उसले चाहिँ गर्नुभयो नि भारतमा पछिल्लो पटक हो, हसिनाले चाहिँ देश छोड्नुपर्ने स्थिति चाहिँ सुशीला कार्कीलाई आउँछ। हेर्नुहोस् किन भन्दा बनाउनु भएको थियो नि त।
बङ्गलादेशमा
अब त्यसले गर्दाखेरि चाहिँ घटना अरू बढ्छन् भोलि, होइन भने अहिले के गर्नु पर्यो भन्नुहुन्छ भने अब संविधानमा उहाँले गर्नुभएको छ नि त, फेरि पनि रिथिङ गर्नु पर्यो, संविधानलाई चाहिँ गरेर नयाँ खालको बनाएर जाने। त्यसपछि अहिले उहाँले गर्न खोजेपछि ऊ त्यहाँ त मुद्दा हाल्यो नि त, हालिसकेपछि चाहिँ दुइटालाई चाहिँ पक्राउ गर्नुपर्छ भन्ने बित्तिकै उहाँले त्यो एउटा आयोग गठन गर्नु आउँछ। आयोगको क्षेत्राधिकार कति दिनुभएको छ सबैलाई थाहै छ। अनि आयोगले के काम गर्छ, 10-20 वटा आयोग बने, अर्को मुद्दा गएको छ।
फेरि अर्को मुद्दा गएको छ।
अनि त्यो गर्न किन भन्दा कानुन त पुरानै छ, नयाँ कुरा गर्नुहुन्छ, त्यस्तो पनि सुहाउने कुरा, त्यस्तो पनि न्यायाधीश हुने, प्रमुख न्यायाधीश त कसले बनाएको, के कानुन पर्यो?
उहाँले त उहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ, यो सरकारले शासकीय स्वरूप परिवर्तन गर्न सक्दैन। अर्को सरकार आयो भने चुनावबाट आएको सरकारले संसदबाट गर्ने हो, मैले गर्न सक्दैन भनिसक्नुभयो।
हो सक्दैन। उहाँले के भन्नुभएको थियो प्रधानमन्त्री बन्ने बेला, यो चाहिँ 23 र 24 गतेको घटनाको बारेमा चाहिँ छानबिन गरेर कारवाही गर्ने आयोग एउटा न्यायिक आयोग, 46 सालदेखि अहिलेसम्मको चाहिँ उच्च पदमा बसेकाहरूको सबै राष्ट्रियकरण गर्ने आयोग गठन गर्ने दिने हो भने म प्रधानमन्त्री हुन्छु, म हुन्छ भने सेनाले पनि भन्यो होला, अब हामीलाई बाहिर थाहा भित्र राष्ट्रपति हुन्छ, किन भन्दा त्यो यो संसदीय सिल्ली हुन्छ त्यो भन्नुभएको होला। अनि उहाँले पनि गर्नुभयो होला। योजना प्रधानमन्त्री जसरी हुनुहुन्थ्यो र महिला प्रधानमन्त्री पहिलो देखाउन त गर्नुभयो, तर उहाँले खोइ एउटा त आयोग गठन गर्नुभएको छ, तर भ्रष्टको भन्नुभएको छैन, 23 र 24 मात्रै भन्नुभएको छ।
अर्को आयोग बनेन।
अहिलेका यी भ्रष्टाचारीहरूको पनि कुरा गर्नु भएन, त्यो छैन त्यो आयोगमा। त्यसपछि 46 सालको उहाँले आयोग पनि बनाउनु भएन। उहाँले के भन्नुभयो चाहिँ विनिता दाहाल बिबिसीको चाहिँ संवाददाता इन्टरभ्यू दिनुभयो अरे पहिला, उहाँले के भन्नुभयो भन्दा मैले चाहिँ आयोग गठन गर्छु, 6 महिनामा चुनाव गराउँछु, आयोगले ल्याएका चाहिँ सिफारिसहरू कागजपत्रहरू फाइल बुझाउँछु, त्यसो उसले गर्छ भन्नुभयो। अनि अस्ति चाहिँ सरकारको मबाट चाहिँ दिने बेलामा उहाँले त्यही भन्नुभयो। त उहाँले अब फेरि पनि केपी प्रचण्ड र बाबुराम के अरे बाबुराम त थल्ला पर हुई उतिकै त लाग्नु भएको छ। अनि देउबाजीलाई फाइल बुझाएपछि अनि उहाँलाई आफैलाई आफै कारवाही गर्नुहुन्छ। अहिले किन कारवाही गर्नुभएको छैन? देउबालाई गर्नु केपीलाई गर्नु पऱ्यो भन्दा काङ्ग्रेसको हुनुहुन्छ राष्ट्रपति, प्रधानमन्त्री काङ्ग्रेसकै हुनुहुन्छ, अनि आफ्ना पार्टीले आफ्नै मान्छेले गरेका कहीँ कारवाही दुनियाँमा देखिया गर्दैन। हेर्नुहोस्, त्यो भएर उहाँले चाहिँ विभिन्न बहानाबाजी गर्नुभएको छ, गर्नुहुन्न
उहाँको ध्यान चुनाव जसरी भए पनि बनाउने भन्ने छ।
हो जनतालाई ढाँट्ने। त्यस कारण चाहिँ चुनाव गर्ने पहिलो कुरा चाहिँ चुनाव चुनाव भन्नुभएको छ नि त, भनेर चाहिँ जनतालाई ढाँट्ने उल्लुमा। अब जेनजी दस्ताहरूको बारेमा त्यो विवाद सेवा के के देखेका छन्, अब सुरु हुँदैछ, अब एमाले पनि गर्दैछ, उसले गरेर भोलि आउलान् होइन। अब सेना पुलिस प्रहरीहरू पनि चाहिँ के छ भन्दा ऐन कानुन पहिलेका छन्, सेनापति भयो, दुईवटा आइजिपी छन्, मुख्य न्यायाधीश भए, अनि यिनी सबै संविधान आएका त उनले भर्ती गरेका मान्छे छन्, युनिभर्सिटीका चाहिँ दिनदेखि माथिका सबै उनले गरेका छन्, शिक्षा क्षेत्रका बौद्धिकहरू पनि, अनि तिनी त्यत्तिकै चाहिँ नियुक्ति पाएका हुन् त मलाई थाहा होला नि। अस्ति एउटा आइजिपी पनि डिआइजीले 7 करोड मागेको थियो मलाई, एउटा ग्रुपले मात्रै 4वटा ग्रुप थिए, 28 करोड बुझाउनु पर्थ्यो, मैले बुझाइनँ, म भएन अर्को भयो भन्नुहुन्थ्यो। सिनियरलाई चाहिँ 7, जुनियरलाई 28 भनेको थियो अरे करोड। अनि चाहिँ प्रधान सेनापति हुनलाई त्यहाँ जाँदाखेरि प्रधान पुलिसको आइजिपी 2-3वटा छन्, प्रधान न्यायाधीश सबै नियुक्ति उहाँले गरे होइन। ऊ त्यो प्रेमबहादुर राईको धेरै कुरा गरेको कुरामा सबै त दुनियाँलाई थाहा छ। अनि अरू यी सबलाई खारेज गरेर जसरी हिजो चाहिँ त्यो भूमि सम्बन्धी एउटा आयोग खारेज गर्नु पनि चट्टा चट्ट एक लाइनमा एउटा अर्को लाइन धेरै लेख्नु पर्दैन क्या, खारेज गरियो, यो खारेज गर्यो, ऊ खारेज गर्यो, टिक लगाउने, खारेज गर्यो, टिक लगाउने, तपाईँहरू कहाँ पठाइदिने, हामीले सुन्ने गरेर सबैलाई खारेज गरेर जाने खालको वातावरण ल्याएको भएपछि ओहो कस्तो राम्रो व्यवस्था आयो।
तर त्यो
साँच्चीकै हामीले गर्न सकेका छैनौँ, यी बाहरले छोरा नातिले गरेर स्याबा तिमी चाहिँ सधैँ अमर रहनु भन्नुहुन्थ्यो, तर अपमान गरे यिनीहरूले।
तर
म सम्मान गर्छु त्यो रगतको, हाम्रा छोराछोरीहरूको।
माग एकातिर छन्, काम अर्कोतिर भइरहेछ।
अर्कोतिर सबै ढाँट्ने छल्ने खाने कमाउने, भोलि हेर्नुहोस् मरा जागेर आएपछि भन्ने छ। यिनी केपीको सुरु भइसक्यो, शेरबहादुरजी पनि आइतबार है सोमबार निस्कने अरे, कता कता उता ललितपुर आएर बस्नु भएको छ अरे।
प्रचण्डजी त हुँदै हुनुहुन्छ होइन, उहाँ त अहिले चुनावको पक्षमा अत उहाँले प्रतिपक्षमा रहे हुनाले
चुनावको पक्षमा जेनजीहरूको मुद्दा मैले सुरुमै उठाउँदै थिएँ भन्दै हुनुहुन्छ उहाँ त अहिले
होइन
भन्दै हुनुहुन्छ उहाँले।
त्यो त ढाँट सिल्लिएर काम यस्तै हो, धेरै नमानौँ यसलाई होइन।
अब सुरक्षाकर्मी फिर्ता ल्याइदिएपछि त हामी वाइसिएलले हामी अब प्रचण्डको सुरक्षा गर्छौँ भनिसके।
त्यो ठिकै छ। अब सुरक्षा चाहिँ गर्नु राम्रै हो होइन, गर्नु केही भएन, उहाँको ज्यान जोगियोस्, त्यो केही छैन। सवाल के हो भन्दा राजनीतिक सवाल जनताको कुरा हो यो त, उहाँको मात्रै जीवन त मात्रै कसले हेरेर पर्खेर बस्छ त नि, गरौँ त्यो केही छैन। तर जहाँसम्म हो हेर्नुहोस्, अब यी तिनवटा अरू अरू पनि छन् वरिपरि आयो भने हेर्नुहोस्, यो एउटा भनाइ छ नि, सिङमा हानेको राँगो चाहिँ जति क्षति पुर्याउँछ नि मरेन भने यस्तै हुन्छ। उसले बाली हुन्छ, बाल बच्चा केही बाँकी राख्दैन। अनि सर्पको टाउको सर्प मर्न भने त्यसले अन्धाधुन्दा मान्छेलाई टोक्छ, चिल्छ भन्छ। त्यस कारण चाहिँ उहाँहरू टाउकोमा हानेको सर्प हो, सिङमा हानेको राँगो हो। हेर्नुहोस्, अब उहाँहरू बौलाएर एउटा बलाउन थालिहाल्नुभयो भने सुनिहाल्यो, धेरै कुरा किन गरौँ, देश दुनियाँले देखाएको छ हेर्नुहोस् भइसकेपछि उहाँले यतिसम्म गर्नुहुन्छ कि हेर्नु, उहाँले महाकाली बेचेको पहिलो नम्बरमा चाहिँ काङ्ग्रेसले सकेको थिएन। पहिले 12 गते चाहिँ 2053 सालको 52 सालको 12 माघमा तत्कालीन प्रधानमन्त्री हाम्रो शेरबहादुर देउवाजी काङ्ग्रेसको सभापति सहित रहेको प्रधानमन्त्री, प्रतिपक्ष दलको नेता महासचिव एमालेको माधव नेपालले हस्ताक्षर गर्नुभएको छ। संसदमा 2/3 बहुमतले पारित गर्नु सम्बन्धी व्यवस्था भनेर पछि आएर 53को चाहिँ असोज 4 गर्दै गर्दाखेरि चाहिँ एमाले फुट्यो। मैले पहिल्यै भने त्यो बेला केपी ओलीले यति फाइदा उति फाइदा भनेर गर्नुभएको, अहिलेसम्म भन्नुभएको छ। अहिले त चुच्चे नक्सा बनाएर भित्तामा टाँस लगाएर तपाईँहरू अगाडि हाम्रो अगाडि लगाएर चाहिँ गरे भन्ने गरे भित्तामा त्यो चुच्चे नक्सामा एकपटक उहाँले बोल्नुभयो, भारतीय चाहिँ शासकहरू तपाईँले किन टाँस्नु भएको छ, तपाईँले किन गर्नुभयो, तुरन्त त्यहाँबाट तपाईँको संविधान हटाउनु कानुन पारित गर्नु संसदबाट हामीले गरिसकेको नक्सा संसदले पनि यहाँ संविधान हामीले चाहिँ के गर्यौँ संसद गर्यौँ। कहीँ भन्नुभएको छ चाइनामा गएर त्यहाँ बाटो कुल्च्या उनीहरूले, चाइनामा गएर आफ्ना कामरेड त कामरेड हो, साथीभाइ हो, तपाईँले के गर्नुभयो यस्तो गल्ती लाजो गर्नुभयो, यसो गर्नुभयो भने त्यागो गर्नुभयो। ती मोदी गएको छ, मोदीसँग हात मिलाएर खिर्सीको परेर आउनुभयो। एक शब्द बोल्नुभयो तपाईँले यहाँ आउनु, तपाईँ दुइटा आउनुहोस्, सिजिपिङ कमरेड ल दाइ आउनुहोस्, तपाईँ दाइ हो कि भाइ हो नरेन्द्र मोदी, ल बहस गरौँ, तपाईँ दुइटासँग भेट भयो, म खोज्दै जान्न, किन भन्दा एउटा तपाईँले बोलाएर आएको हुँ चिनले, किन चाहिँ एउटा कार्यक्रममा अन्तर्राष्ट्रिय कार्यक्रममा आएँ म, यो अवसर हो, तपाईँ हामी सबैलाई ल बसौँ गरौँ छलफल।
यहाँ बहस गरौँ।
हाम्रो हो कि नक्सा कसले बनाएको हो? मैले बनाएको हो, नेपालको। तपाईँले हाम्रो नक्सा चाहिँ यो भनेर त्यहाँ किन टाँस्नु भएको छ मोदीजी? उत्तर दिनुहोस् मलाई। म आज के भन्नुभएको छ, म सबै गरे म सन्चु, म देशलाई हेप्या सन्न भन्नुभयो। देशलाई सबभन्दा हेप्ने पहिलो मान्छे त केपी ओली हो देशमा। किन त्योभन्दा पहिला कङ्ग्रेसले त गरेको थिएन नि। नेपाली काङ्ग्रेसले 11 सालमै गर्यो, 7 सालमा त्रिपक्षीय दिल्ली सम्झौता गरेर विरोध गर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीमा प्रतिबन्ध लाग्यो। त्यसपछि आएर चाहिँ केआई सिंह विद्रोह गर्नुभयो। त्यहाँबाट तलको चन्द्रजीले चाहिँ भारतीय सेना आएर उहाँलाई दर्शन के अरे उहाँ चन्द्रजीले चाहिँ डडेलधुरामा फाँसी दिए, देखा आएन हामीले। गण्डकी कोशी बिक्री हुँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसले गर्दाखेरि कम्युनिस्ट पार्टी ऊ बेला चाहिँ अहिले पछिसम्म आउँदाखेरि कतिले ज्यान हाले, अनि आएर पहिलोपटक गर्नु त हो। अनि अहिले हो यस्तो ढाँट सिल्ली कसले सिका केपी जेल बस्नुभयो। कम्युनिस्ट त कहिल्यै ढाँट्नुहुन्थेन। प्रचण्ड जनयुद्धको बेलामा सक्षम नेता हो, विचारको आधारको आधारमा त्यत्रो चाहिँ दसौँ हजार मान्छेले हाम फाल्दाखेरि पनि शहीद भएन भने मैले सुन्थेँ। तपाईँको त पुरै गण्डक आन्दोलनमा चाहिँ बेनीमा धेरै शहीद भए, यता मारे उता मारे, फर्केर रुकुम रोल्पातिर फर्काउँदाखेरि शहीद भएको छैन, त्यसले लखरक लखरक ठुटो बन्दु भाँच्या बन्दु हालेर काँधो गएर रुकुम रोल्पातिर मरिजा तँदा भाग्या हुँदा कहाँबाट लिएर आए, शहीद भएर आउनु पर्थ्यो भने शहीदको भया घर घरमा पुरो चाहिँ त्यहाँ होइन ऊ हुन थाले, माला साला लाउनेको त गेट गाउन थाले, भन्थे जनताले भनेर सुनिन्छ। हेर्नुहोस्, ओ त्यस्तो भएको कसले बनायो भन्दा विचारले आस्थाले गर्छ, देशपर जनवाद आउँछ भन्ने थियो। हो त्यस्तो खालको नेता अहिले आएर त त्यस कारण चाहिँ यो संसदीय व्यवस्थाले भ्रष्ट जन्माउँछ, अनैतिक हत्यारा जन्माउँछ। मैले भन्न खोजेको अन्तिम निकास के हो भन्ने कुरा धेरैले सोच्न हामीलाई जनतालाई सोध्न, जनताले गर्ने विद्रोह गरी पनि हाल्ने, नेतृत्व गर्ने तह नभएका कारणले बच्चा बच्चीहरूसँग त्यो विद्रोह राजनीतिक पनि थिएन, विद्रोह नेतृत्व नपाएका कारणले चाहिँ बुढी आमाहरूले राखेका छन्, केही भन्न सकिराखेका छैन, त्यो व्यवस्था देखिन्छ।
अब
तर अब अन्तिममा तपाईँ भन्नुहोस्,
अन्त्यमा अबको अवस्था सहज छ कि असहज?
होइन हरेक कुरा जटिल बनि जान्छ।
छोटकरीमा।
यो त विज्ञान तपाईँको चाहिँ होइन सानोबाट ठुलो हुँदै जान्छ। बच्चामा केही समस्या उसले महसुस गर्दैन, जब हुँदै जान्छ जिम्मेवारी बढ्दै जान्छ, उमेर बढ्दा पढ्दा लेख्दा लडाइँ लड्दा देखिएको विभिन्न जीवन सङ्घर्ष गरेर जानुपर्ने हुन्छ।
है। उकालोभन्दा ओह्रालो चढ्न गाह्रो हुन्छ, सानोभन्दा ठुलो हुन गाह्रो हुन्छ। आन्दोलन भर्खर सुरु भएको छ, 81 भएको हो त। यो त पहिले पूर्व योजना कोही कोहीले गरेको थियो होला, काहीँ मुखरित त थिएन, हुनसक्छ त, किन सबैले चाहेको थियो नि त। यहाँ यस्ता भ्रष्टाचार भए कसले यिनलाई जेल हालेर यिनले चाहिँ ठिक गरे हुन्थ्यो। यो भ्रष्टाचार यहाँको ब्युरोक्रेसी सबभन्दा भ्रष्टाचार, यी नेताहरूलाई भ्रष्टाचारी बनाए यसलाई फाले हुन्थ्यो। नागरिकता गाउनु गएकाहरू, तिरो बुझाउन गएकाहरू मान्छेले भन्दै आएका होइनन्। पासपोर्ट गर्न खाने घुस, तलबाट पैसा खाने मालको चाहिँ एउटा सुब्बा सिपाही के अरे ऊहरू सबै ठाउँमा पुलिस जागिर खाँदाखेरि सरुवा हुँदाखेरि घुस दिनुपर्ने, आइजिपी हुँदा 50-60 करोड बुझाउनु पर्ने हुँदाखेरि यिनले चाहिँ त्यत्तिकै त फर्काएको थिएनन्, सबैलाई तर चाहिँ भन्नु सकिरहेका थिएनन्, अवस्था मिलाएको थिएन।
अब
त्यसो भएको अब यसको यो सबै के हो भने चाहिँ यो निकासको कुरा आउँछ। हेर्नुहोस्, यो निकास चाहिँ 21 गतेको चुनाव, फागुनको चुनाव भएकै हो, फेरि होला सबै चिज होला, संविधान बनेको अझै यिनले अझै परिमार्जन गर्न त्यहाँ त के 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 बुझ्न थाल्यो, अरू उयो हुने हो। त्यस कारण चाहिँ मैले पहिले भने यो भ्रष्ट संसदीय व्यवस्था दलाल तथा पुँजीपति वर्गको नेतृत्वमा र सामन्तहरू नेतृत्वलाई चाहिँ पुरा विस्थापित गरेर खारेज गरेर जनताको जनवादी व्यवस्था, वैज्ञानिक समाज साम्यवाद हुने खालको चाहिँ जनताले नल्याएसम्म हिजो रुस थियो, चाइना थियो, अहिले चाइना कम्युनिस्ट पार्टी माओ सेतुङहरूले 12 लाख लाल सेनाले चाहिँ जीवन हालेर ल्याएको, लाखौँ चिनिया जनताले जीवन हालेर जापानी साम्राज्यवाद र चाहिँ प्रतिक्रियावाद च्याङ्काइसका विरुद्धमा लडाइँ ल्याएको आज चिन संसारको पहिलो हुँदैछ, त्यसै भए हो। यस्तै केपी ओली जस्ता प्रचण्ड नेता हुन्थ्यो भने चिनले आज त अमेरिकामा टक्कर हुने संसारका मुलुकमा चाहिँ सामान बिक्री गर्ने सामान कहाँ उत्पादन भएको, चाइना भएको छ। अनि चाहिँ भएका कल कारखाना बेची खाने कम्युनिस्टहरू नामकाल चाहिँ बदल्छ, बदल देख्यौँ त हामीले त, यिनले केही बदल्दैन। हेर्नु बालकृष्णजी अप्ठ्यारो सबै त्यो सबै गर्ने संसदीय व्यवस्था, यो व्यवस्थालाई अन्त्य नगरेर जनताको जनवादी व्यवस्था, जनता जनवादी अधिनायकत्व भन्छ क्या।
व्यवस्था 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 फाल्नु।
हेर्नुहोस्, पुष्पलालले के भन्नुभएको छ भने नेपालको हकमा जमिन जोत्नेको घर पोत्नेको भन्नुभएको छ। हो, त्यो व्यवस्था जनता जनवादी व्यवस्था हो। त्यसमा मजदुर किसान सत्तामा जान्छन्, सरह रहेको सत्ता हुन्छ, अधिनायकत्व भन्छ त्यसलाई। त्यसपछि अरू चाहिँ राष्ट्रिय पुँजीपति वर्ग तलका मजदुरहरूसँग अनि चाहिँ धनी किसानदेखि लिएर तलको किसान मजदुर किसानसम्मको संयुक्त सरकार बनाएर त्यहाँबाट समाजवादमा वैज्ञानिक समाज जाने त्यो खालको चाहिँ अवस्था पार गर्ने व्यवस्था नल्याइकन नेपाली जनताको यहाँ भविष्य उज्जवल छैन, हुँदै हुँदैन। यहाँ त चाहिँ समृद्धि नेपाल सुखी जनता कति ढाँट्न जाने हो, भाषाविदहरू लेखेका छन् त, नलेखा ल भन्नुहोस् त। हाम्रो प्रज्ञा भन्नु त यत्रो खालको डिक्सनरी छ नि त, त्यही उल्टा ल्याएर भनेर हुन्छ। लड्न पर्छ, नलड्या पनि होइनन्, तर अन्डा कुहियो भने र दुध फाट्यो भने दुःखका साथ चाहिँ त्यसलाई चाहिँ फालिदिनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्,
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो वाम विश्लेषक एवं वरिष्ठ पत्रकार हस्तबहादुर केसी। हौस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।
मेरो पनि धेरै धेरै धन्यवाद छ तपाईँलाई।